Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म नि सन्चै हो। खानासाना खाइसकेँ होइन। आज चाहिँ हाम्रो ढलाइ छ। ढलाइको चाहिँ सबै हेरिदिनु होला, मिनी भ्लग हो है गाइज। आजको 1 बज्नु लागिसक्यो होइन। हामी चाहिँ ढलाइतिर छौँ। यही हो ढलाइ है, ढलाइ गर्न लगाएको यही हो होइन। हामी चाहिँ म चाहिँ तलदेखि आइसकेपछि माथि जानु पर्यो। ओहो कस्तो गर्मी हो भन्दै भर्याङमा ट्याक ट्याक चढ्दै गएको माथि। त्यस पछाडि अगाडि जान्छु, छ्याक्कन स्याक्कन सबै बाँधेको रेडी भएर रहेछ है। त्यस पछाडि यता भर्याङको सटिङ पनि जाली बुनेर रेडी भएर रहेछ। त्यस पछाडि म चाहिँ हिँड्दा हिँड्दा टक्क हेरेको काम गर्दो रहेछ सबैजनाले। अब मेरो पालो चाहिँ ठेला गाडा चलाउनु रहेछ। अनि त्यस पछाडि टक्क फेरि यता हेरिदिएको त सोल्टीले पुरा काम गरिरहेको, उता बाजेले पानी हाल्दै मेरो सब्सक्राइबर भाइ चाहिँ मलाई हेर्न आएर रहेछ होइन। त्यस पछाडि उता दुईजना चाहिँ हिरोहरू चाहिँ अड्डिरहेको पोज दिइरहेको रहेछ। अनि उता तलतिर चाहिँ सबैजना दिदीबहिनीहरू दाइभाइहरू काम गर्दै हुनुहुँदो रहेछ। मेरो पालो पनि अब के गर्नु, अब काममा बसेको काम छैन। त्यस पछाडि जानु पऱ्यो ठेला ढकल्नु, गाडा ठेल्न भनेर गएको। केटा आज चाहिँ सक्नुपर्छ ढलाइमा है भनेर भनिदिएको। त्यसपछि अड्डिँदा अड्डिँदा मसला अझै आएको छैन। तलदेखि तलदेखि बोक्दै हुनुहुन्छ सबैजनाले होइन। बोक्दा बोक्दै बोक्दा बोक्दै भरे त्यसमा भरेपछि कान भएपछि बल्ल माथि फाल्ने मिक्सचरले। अनि हामी चाहिँ एकछिन वेट गर्दै गफ हान्दै गइरहेको छ नि त। पहिलो लटमा आउँदै आएको छैन, एकछिन रेस्ट गरौँ केटा भनेर गर्दिनँ। मेरो पालो चाहिँ उता गएर हेर्दै गरेँ होइन। भेनाले पनि हेरिरहनु भएको रहेछ। तल हेर्दैछु, ल है छिटो छिटो गर्नुपर्छ गर्मी छ भनेर कोही त दगुरिरहेको छ त्यहाँनिर होइन, कोही हिँड्दै गइरहेको छ। त्यस पछाडि सबैजनाले मसला हालिसक्नुभयो त्यहाँनिर। दुईजना चाहिँ सिमेन्ट हाल्ने अड्डिरहेको छन् माथिदेखि, तलदेखि हेरिरहेको छ। अनि म चाहिँ माथिदेखि के छ केटाहरूको अवस्था भनेर हेरेको। टक्क लगाएर फेरि अब सबैजना मिलेर काम गर्नुपर्छ गफ गर्दै होइन। दुईजना जुत्तामा लास्ट गर्मी कि त्यही भएर बाजेलाई पानी हाल्नु भनेर भन्दैछु। दिउँसो अब चाहिँ आयो मसला हाम्रो, पानी सानी गाडामा हालेर रेडी भएको छ होइन। मसला आयो होइन। दुईजना चाहिँ अब एकजना चाहिँ दुईजना बेल्चा चलाउने, तिनजना चाहिँ गाडा चलाउने छौँ होइन। त्यस पछाडि मसला गाडा आइसक्यो हाम्रो, अब ढलान सुरु हुन्छ, 1 बजिसक्यो। त्यस पछाडि एकजनाले लगेर गइसक्यो ट्याक्क पछाडितिर गाडी चलाउनु रे के या 10 सक्यो गाडी, अर्को हिरो लग्यो फेरि। अब तान लाग्छ मेरो फेरि अब लास्टमा छ नि त, जा भाइ अगाडि भनेर पठाइदिएको। सुरु लटमा फेरि मसलाहरू जाम भएको हुन्छ, यस्तो गाह्रो हुन्छ नि चलाउन। आमामा यस्तो गर्मीमा ठेला ढकाउनु भनेको साउदी कतारभन्दा कम गर्मी छैन कि ल। यो असोजको भदौको गर्मी भनेको ओभरै। मेरो पालो म पनि के कम भनेर त घुराइदिएको ठेला चाहिँ। अनि अर्को हिरो फेरि ट्याक्क आइसक्यो यतातिर, ट्याक्क फेरि लोड गर्न आइसक्यो। उता चाहिँ बोक्दै रहेछन् सबैजना, दुःख गरिरहेछ नि त। अब के गर्नु, काम गर्न आएको मजदुर गरेपछि गर्नै पऱ्यो, जस्तो दुःख भयो भने त गर्नु पऱ्यो नि त। काम भन्ने कुरो त सानो ठुलो हुँदैन, सबैजना गरिरहेको छ। म पनि माथिदेखि अब त्यहाँदेखि हाल्यो भने माथि माल रेडी भयो भने त माथि आउँछ यहाँनिर। हामी चाहिँ वेट गर्दै एकछिन रेस्ट गर्दै जस्तो गरिरहेछौँ। फेरि आइहाल्यो ट्याक्क लिफ्टबाट हाम्रो मसला भाइले चाहिँ थम्याउँदै। ओहो बाजे पनि जोसिनु भएको छ हाम्रो, कम पनि हुनुहुन्न यहाँ, हानिदिनु भयो। अर्को चाहिँ चेन्ज भइगयो। त्यस पछाडि म उतातिर लास्टमा छु होइन, गफ गर्दै। अब यही त मेसिनको आवाज पनि सुनिँदैन। त्यस पछाडि अर्को हिरोको पालो फेरि, अब हिरोको रोल लास्ट हुन्छ नि, म पनि के कम भनेर तानिदिएको यहाँ। अब यस्तै ठकल ठेला ढकल्दै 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 गएको म पनि लास्ट चाहिँ धौ भयो नि त, धेरै पछि गरेको थिएँ नि त। त्यस पछाडि धौ त भइहाल्छ नि। उतादेखि बाजे फेरि आफ्नो गाडी अनलोड गरेर आइसक्नु भयो ट्याक्क फेरि आफ्नै ड्रेसमा के लोकल पारामा। अर्को हिरो पनि के कम ऊ पनि आइरहेको छ हिसाबले। म चाहिँ लास्टमा त्यही त हो नि। यता हाम्रो हेडमिस्त्रीहरू फेरि भर्याङको स्टेप बनाइरहेको, उता फेरि पुरा मजासँग केटाहरू दगुरियाछन् कोही फेरि छिटो सक्ने भनेर के। उनीहरू त हिरो भइगयो नि त गर्मीमा, फेरि के गर्मी के काम। उता चाहिँ अगाडितिर गइरहेछन् हाम्रो ड्राइभर दाइले मसला बेल्चा हालिदिइरहनु भएको छ, यता चाहिँ पुरै बोकिरहेछन्। हामी चाहिँ त्यही हो, माल आउँदासम्म बसिरहने हो। ट्याक्क लगाएर माल आयो फेरि ट्याक्क ल है केटा, अब फेरि दगुर्नुपर्छ, हाम्रो पनि माथि दगुर्ने पालो, के गर्नु काम त गर्नु पऱ्यो नि त केटा हो भनेर म चाहिँ ट्याक्क हिसाबले अडेर हेरिरहेको छु। थकाइ लागिरहेको छु नि त, यस्तो गर्मी कि ओभर गर्मी। ल गर्मीको त सीमै छैन यहाँ।
अनि पानी परेर लास्ट धो यार, कति धो भनेर दगुरेँ म पनि। ए तल यता सिडी बनाउँदै रहेछन्, उता चाहिँ अडिरहेको छ। मेरो पालो लास्ट थियो नि त, अरू चाहिँ अगाडि आइसक्यो, म चाहिँ पछाडितिर भन्दै फेरि मेरो पालो पनि दगुर्दै त हो, तर नदगुरौँ अहिले, किनभने चाहिँ अझै आएको छैन नि त। माल तलतिर हिँडिरहेको छन् तिनीहरू पनि, हामी पनि हिँड्दै जाउँ भने ए हिँडिरहेको छन्। छौँ हामी 22 जना जति थियौँ होइन, काम गर्ने चाहिँ धेरै थिएन, 22 जना मात्रै थियौँ। अब यति ढलाइमा 22 जनाको नर्मल ठिकै हो भनौँ, मेहनत मजदुर गर्ने मान्छे यति त हुनै पर्यो ढलानमा। आइरहेछन्, हेरिरहेको छु म चाहिँ, हामी चाहिँ गफ चल्दिरहेछ। अब गफ त के हुनु, मेसिनको आवाजले सुन्नै सकेन, फेरि पेलाटा आइसक्यो। यस्तै गर्दा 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 म त के कम भनेर उल्टे पनि हिँडिदिएँ म त। त्यस पछाडि यतातिर वेट गर्दै बसिरहेको छौँ, हेरिरहेको छौँ उतातिर तँलाई कति भयो भनेर आधा पनि भएको छैन। यस्तो गर्मी गरी तल गएर भाइलाई हेरेको, थकाइ लगाएर बसिरहेको छ बिचरा, पसिन्योल भएर। ढलाई मिक्सचर एकछिन बन्द भएर रहेछ, पानी फेर्ने रहेछ मिक्सचरको गर्मी भएर। यतातिर हाम्रो ठेकेदार दाइ पनि बसिरहनु भएको छ फोन चलाउँदै होइन। हामी सबैजना चाहिँ रेस्ट गरिरहेछौँ यतातिर, म पनि पसिन्योल भएर बसिदिरहेको छु। सबैजना एकछिन रेस्ट गरौँ त, हावा पानी खाऊँ भनेर सबैजना पानी खान बसिदिरहेको। हाम्रो चाहिँ एकछिन पछि हुन्छ ढलान भने यो भाइको पनि पसिना ओभर आइदिरहेको। आमामामा फेरि के हुन्थ्यो र, उही हो चालु, फेरि कामतिरै हो। रेस्ट सेस्ट भइसकेपछि फेरि कामतिर चालु गरिसक्यौँ, सबैजना आफ्नो आफ्नो कामतिर लागिसक्यौँ। फेरि के गर्नु, काम गर्नै पर्यो होइन। त्यस पछाडि म चाहिँ गलबन्दी च्यातिको रुमाल बाँधेर टक टक ठेला ढकल्दै हिँडिरहेको छु होइन। उतातिर फेरि काम गरिरहेका छन् केटाहरू। उता चाहिँ हाम्रो मिस्त्रीले फन्टी लगाइरहनु भएको छ ढलाइमा चाहिँ, म चाहिँ हेरिरहेको छु काम गर्ने ढलाइ गर्नेदेखि नजिक फेरि जङ्गलै छ, नवलपुरको जङ्गल कति राम्रो। आहा, हाम्रो अब सकिन लाग्छ ढलाइ पनि आधा छ, पसिना पनि कस्तो लास्ट गर्मी भयो यार। आमामामा अझै माला आएको छैन तल, ए सकिने लागिसकेको छ, अब थोरै छ। ए म त ढुक्क छु उनीहरू। ढलान पनि सक्यो, सबै सामानहरू ठेला गाडा धोइरहेको छन्, सक्यो माथि क्लियर। ए दुःख लास्टै भयो मेरो हालत यस्तो छ। ओहो, लास्टै मेहनत गरेँ नि त, मेहनत गरेँ नि ओभर। सबै सामान पनि राखिसकेँ। अब नेक्स्ट भ्लगमा भेटौँला गाइज, बाई बाई।